Well maintain. अलिकति क्राउडेड त यहाँ यो एरियामा जहिले पनि क्राउडेड त हुन्छ नै होइन, एकदम नै क्राउडेड हुन्छ एकदम नै। मलाई चाहिँ राम्रो लाग्यो यहाँ चाहिँ स्पेसली हेर्न सक्नुहुन्छ, एकदम नै राम्रो लाग्यो। अहिले हेर्न सक्नुहुन्छ क्राउड त्यति साह्रो छैन, छैन भन्दा पनि त्यति छ, धेरै चाहिँ छैन। यो त्यसै पनि बिजी हुने ठाउँ हो यो होइन। यो एरिया चाहिँ सुनै सुन। यहाँ एउटै मात्र कुरा चाहिँ यहाँ के छ भने यहाँ चाहिँ एउटा जेब्रा क्रस छैन क्या। यहाँबाट यति हिँडेपछि एउटा जेब्रा क्रस चाहिँ राख्नुपर्ने हो कि यति चाहिँ होइन, त्यो एउटा चाहिँ छैन। यो कमजोरीहरू छ, बिस्तारै होला। यो कमजोरीहरूलाई होइन, कमजोरीहरू छ, कमजोरीहरू नभएको होइन, कमजोरीहरू छ। हेर्न सक्नुहुन्छ एकदम नै दामी राम्रो लागेको छ मलाई चाहिँ हाम्रो देश नेपाल पनि। This is the momo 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 momo. 3 प्लेटमा चाहिँ एक प्लेट मोमो अरे। यसलाई हेर्नु, चिप्सहरू छ। जुन यो पिपल बोर्ड छ, यो पिपल बोर्डमा चाहिँ म आउँदाखेरि धेरै समय धेरै पहिला आउँदाखेरि चाहिँ यहाँ घटना भएको थियो मसँग होइन। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यही याद आइराखेको हुन्छ। यता पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो चाहिँ विशेष गरी स्पेसल्ली त यो न्यु रोड एरिया एकदम नै बिजी होइन, अनि बिजनेस हुने ठाउँ पनि हो विशेष गरी त। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब नाइटमा त झन् एकदम राम्रो भ्यू आउँछ जस्तो मलाई लाग्छ। मित्रहरू तपाईँहरू पनि यतै हुनुहुन्छ भने आउनुहोला। हेर्नुहोस् होइन, अब एकदम नै यो चाहिँ यहाँ जुत्ता शमशेरको मालिक के अरे शालिग पनि छ त्यहाँ। यसमा पहिला एकदम नै के हुन्थ्यो, अहिले चाहिँ एकदम नै राम्रो छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिलेको हिसाबमा गर्दै गर्दाखेरि चाहिँ एकदम नै राम्रो लागेको छ मलाई। हेर्नु ठ्याक्कै लाएर यो जुत्ता शमशेर शालिग जस्तो जहाँसम्म लाग्छ मलाई। यो चाहिँ जुत्ता शमशेरकै हो। हेर्न सक्नुहुन्छ यस्तो राम्रो चाहिँ एउटा चाहिँ राउन्ड एउटा मेमोरी चाहिँ जहिले पनि हुन्छ क्या यो चिजहरूले। अनि हेर्न सक्नुहुन्छ यो न्यु रोड एरिया एकदम नै राम्रो छ। नमस्कार सम्पूर्ण मित्रहरूमा, विशेष गरी म अहिले चाहिँ बसन्तपुर क्षेत्रमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विदेशी हाम्रा पाहुनादेखि लिएर नेपालभरिका आन्तरिक पर्यटकहरू पनि हजुरले देख्न सक्नुहुन्छ। एकदम नै एउटा शान्ति, एउटा पिस। अहिले चाहिँ म यो ठ्याक्कै जुत्ता शमशेरको शालिगको छेउमा छु। हजुरहरूलाई पुरा मैले एकदम नै स्लो मोसनमा तपाईँहरूलाई यहाँको भ्यू देखाउँदैछु। तपाईँहरूले रमाइलो गर्नुहोला। देश विदेश, देशको जुनसुकै कुनामा रहे पनि, विश्वको जुनसुकै कुनामा रहे पनि तपाईँहरूले आफ्नो नेपाललाई, आफ्नो देशलाई सम्झिरहेको हुन्छ यहाँहरूले, यो कुरा थाहा छ। त्यसैले गर्दाखेरि तपाईँहरूको लागि भनेर पनि विशेष गरी मैले यो भिडियो बनाइराखेको छु। र फ्युचरको लागि पनि यसरी म डुलेको थियो, यसरी चाहिँ घुमेको थियो भन्ने कुरा एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ यहाँ आएको छु, बनाएको छु भिडियो। साथसाथै तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम नै राम्रो खालको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम नै राम्रो छ। एकदम नै आफ्नो देशलाई माया गर्नुपर्छ। अनि विशेष गरी यहाँ चाहिँ एकदम नै एउटा शान्ति चाहिँ भएको महसुस चाहिँ हुन्छ। सम्भवतः अलिकति इभिनिङ टाइममा, अहिले लाइट बलेको छैन, इभिनिङ टाइममा एकदम नै राम्रो हुन्छ जहाँसम्म मलाई लाग्छ है, त्यस्तो छ। धन्यवाद। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विदेशीहरूको लागि हाम्रो नेपालको चिनोहरू चाहिँ यसरी यहाँ चाहिँ डिस्प्ले गरेर राख्नु भएको छ। यसले गर्दाखेरि हामीलाई हाम्रो देशको सामानहरू पनि अरू देशमा पुग्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ हैन। त्यही भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई हाम्रो देश नेपाललाई असाध्यै माया गर्नुपर्छ भन्ने म चाहिँ हजुरहरूलाई आग्रह गर्न चाहन्छु विशेष गरी। धन्यवाद। हेर्नुहोस् त, यो चाहिँ म चाहिँ यतापट्टि अर्कोपट्टि ढोकाबाट आएको पनि रहेछ, त्योभन्दा अर्को साइडमा पनि छ, अर्को साइड पनि हामी जान सक्छौँ। त्यो चाहिँ भित्र साइडमा छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न हाम्रा एन्टिक सामानहरू, नेपालका क्राफ्टहरू चाहिँ यसरी चाहिँ हामीले यहाँ डिस्प्ले गरेर राखेका देख्न सक्छौँ। यो चाहिँ विशेष गरी यो चाहिँ विश्वको हरेक कुनामा पुग्ने गर्दछ। यहाँहरू सबैलाई पनि थाहा छ। यो चाहिँ हाम्रो देश चाहिँ जताततै जुनसुकै ठाउँमा पनि जुनसुकै कुनामा पनि यस्तै हाम्रै नेपाली सामानहरू, हाम्रै देशका चिजहरू चाहिँ हामीले यसरी विदेशीलाई बेच्न सक्नु यो नै सबैभन्दा एउटा ठुलो कुरा हो। यसरी यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम नै एउटा चाहिँ फाइदा र देशको चाहिँ आर्थिक गतिविधि पनि, आर्थिक उन्नति पनि बढ्ने गर्दछ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न खालका मालाहरू, एकदम नै रमाइलो खालका औँठीहरू, विभिन्न प्रकारका औँठीहरू हैन, यस्तो छ हेर्नुहोस् हैन। यतापट्टि चाहिँ विभिन्न खालका क्याफेहरू छन्। यो चाहिँ पुरानो दरबार हैन, हाम्रो बसन्तपुर दरबार, यहाँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, एकदम नै रमाइलो छ हेर्नुहोस्। यो चाहिँ यतापट्टिको मन्दिर चाहिँ बनाउँदै रहेछ। यो विशेष गरी चाहिँ यो अलिकति के थियो भन्दाखेरि भूकम्पले एकदम नै नोक्सान गरायो क्या हामीलाई यसले हैन, हेर्न सक्नुहुन्छ। यो चाहिँ प्यागोडा शैलीको चाहिँ मन्दिरहरू हो। विशेष गरी त्यो अग्लो मन्दिर त साह्रै मनपर्छ मलाई चाहिँ, एकदम नै मनपर्छ। अघि मैले पहिलाको भिडियो बनाएको छु त ब्याक साइडको हो, अहिले चाहिँ यो साइडमा, यतापट्टि साइडमा एक्चुअली यो चाहिँ दरबार हो। तपाईँहरूलाई थाहा छ। यहाँबाट टिकट यो भित्र सङ्ग्रहालय पनि छ। एकदम नै तपाईँहरू पनि जान सक्नुहुन्छ त्यो भित्र। यहाँ चाहिँ यसरी ट्याक्सीहरू गाडीहरू पनि चलिरहेको छ, तर खासमा त यो नहुनुपर्ने हो यसरी होइन। अब अहिले चाहिँ यसरी चलाइराखेको छ, चलिराखेका छ होइन। तर यसले अलिकति त्यहाँ बाटोहरू बिग्रियो होला, त्यसले गर्दाखेरि हो, नत्र चाहिँ तपाईँको यो त्यो भित्र यसरी चाहिँ राख्नु चाहिँ हुन्न थियो होइन। एउटा ऐतिहासिक क्षेत्रमा यसरी चाहिँ मन्दिरै मन्दिरको देश हो नि त हामी होइन। हेर्न सक्नुहुन्छ यति दामी छ नि, यति दामी छ हेर्नुहोस् होइन। एउटा पिस चाहिँ एउटा मनभित्र आनन्द आउँछ यो भित्र। तपाईँहरू यहाँहरू पनि आउनु होला, आउनुहोस्, एकदम नै राम्रो छ। यो चाहिँ एकदम नै यो कस्तो खालको शैलीमा भन्दाखेरि यो एकदम नै पुरानो जमानाको, त्यहाँभित्रको तपाईँले निहालेर हेर्नुभयो भने त्यो भित्रमा एकदम नै एउटा काठमा कोपिएका एउटा चाहिँ यो मूर्तिहरू पनि एउटा चाहिँ देख्न सक्नुहुन्छ आर्ट। अनि यहाँ चाहिँ एउटा डिस्प्ले गरेर सामानहरू राखिराख्नु भएको छ होइन। अब पहिलाको तुलनामा त एकदम नै हामीसँग पर्यटक कमै हो होइन। हेर्न सक्नुहुन्छ यहाँतिर पनि ठुल्ठुलो भित्ता भित्ता छ यसरी। यो भित्ता पनि एकदम नै थाङ्काको रूपमा मण्डला होइन, यस्तो छ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विदेशीहरू छ, अनि विदेशीहरूले चाहिँ यसरी आएको छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम नै राम्रो चिजहरू छ यहाँ चाहिँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ मन्दिर हो। यो भित्र चाहिँ हाम्रो काल भैरव कि के समथिङ छ होइन। यो भित्र अहिले चाहिँ डोर क्लोज नै छ, बन्द छ अहिलेको अवस्थामा। कतिखेर बन्द हुन्छ, कुन समयसम्म बन्द हुन्छ त्यो थाहा छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले। ल यो त कस्तो राम्रो खालको चाहिँ चिजहरू छ होइन, हेर्नुहोस् त। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, हामीले पर्यटकलाई चाहिँ यसरी लोभ्याउन सक्छौँ होइन। यो भित्र चाहिँ यो सङ्ग्रहालय हो, हाम्रो म्युजियम हो। म्युजियमभित्र चाहिँ अब पुराना यहाँ चाहिँ सबै कुराहरू छन्, हजुरले देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ हजुरहरूले।
हामी सबै, तपाईँ हामी सबैलाई चाहिँ रक्षा गरून्। तपाईँ विदेशमा रहनु भएको छ, तपाईँ विदेशी ठाउँमा हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि रक्षा गरून्, सबैको लागि रक्षा गरून्। यहाँ यसरी बसिराख्नु भएको छ उहाँहरू। जीवन भनेको यस्तै हो। जीवनको चाहिँ एउटा कुराहरू यसरी छ। यिनीहरूलाई अब हामीले व्यवस्थित गर्न सक्नुपर्छ, होइन? यसलाई म्यानेज चाहिँ गर्नुपर्छ। जति पनि सरकारमा रहनु भएको छ, उहाँहरू सबैले चाहिँ उहाँहरूलाई एउटा चाहिँ सहयोग गर्नुपर्छ। यतापट्टि पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। There is also one, त्यहाँ पनि छ एउटा टेम्पल बन्दैछ त्यो पनि। यसको चाहिँ एउटा विज्ञसँग चाहिँ एउटा भेटेरै कुराकानी गर्नुपर्ने जस्तो देखिन्छ। हेर्दाखेरि चाहिँ एकदम नै। ल हेर्नुहोस्, यति आनन्द।